Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्थानीय तह तयारी तह 4 र 5 को लागि महत्त्वपूर्ण जुन युवा मञ्चमा प्रकाशित भएको थियो जेठ महिनामा, त्यसको विविध खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा चाहिँ अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। नेपालको पहिलो पटक अनलाइन क्लास तयारी गर्न सफल च्यानल रहेको छ स्मार्ट जीके र त्यहाँ चाहिँ तह 4 र 5 को तयारी भइरहेको छ। तपाईँहरूले घरमै बसी बसी तपाईँले कहीँ धाउनु नपरिकन फुल सिलेबस कभर हुने गरिकन तपाईँहरूले 2500 रुपियाँमै तयारी गर्न सक्नुहुनेछ। र तपाईँ यदि एडमिसन गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता औपचारिक रूपमा कहिले उद्घाटन भएको हो? विक्रम सम्वत 2076 वैशाख 5 गते नेपालगञ्ज रङ्गशालामा भएको थियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू विक्रम सम्वत 2075 चैत्र 27देखि नै सञ्चालन भए पनि औपचारिक उद्घाटन भने वैशाख 5मा गरिएको थियो। प्रतियोगिता विक्रम सम्वत 2076 वैशाख 11मा समापन भएको थियो। त्यस्तै अर्कोमा रहेको छ, आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको उपाधि जित्ने टोली कुन हो? त्रिभुवन आर्मी क्लब। नेपालगञ्ज रङ्गशालामा सम्पन्न फाइनल प्रतियोगितामा त्रिभुवन आर्मीले नेपाल पुलिसलाई 1-0ले पराजित गर्दै उपाधि जितेको थियो। त्यस्तै अर्को प्रश्नमा पनि आठौँ राष्ट्रिय खेलकुद सम्बन्धी रहेको छ। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने टोली कुन कुन हुन्? क्रमशः नेपाल आर्मी, नेपाल पुलिस र एपिएफ। या पदक तालिका देख्न सक्नुहुनेछ। यसलाई भिडियोलाई पज गरेर विस्तृत जानकारी हेर्न सक्नुहुनेछ। त्यस्तै अर्कोमा रहेको छ, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेल समावेश गरियो? जम्माजमी 35वटा खेल समावेश गरिएको थियो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा, जुनमा फुटबल, एथलेटिक्स, बक्सिङ, भारोत्तोलन, table tennis, cricket, lawn tennis, पौडी, shooting, volleyball, squash, taekwondo, judo, archery, kabaddi, kho kho, wushu, basketball, badminton, cycling, karate, कुस्ती, fencing, triathlon, paragliding, golf, handball, बुद्धिचाल, soft tennis, ITF taekwondo, sepak takraw, gymnastic, शारीरिक सुगठन, फुल कन्ट्याक्ट कराते र हकी रहेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, नवौँ राष्ट्रिय खेलकुद कहाँ आयोजना गरिने भएको छ? गण्डकी प्रदेशमा आयोजना गरिने भएको छ विक्रम सम्वत 2077 फागुन 20 गतेदेखि 27 गतेसम्म। त्यस्तै अर्कोमा रहेको छ, मोबाइलमा उल्लेख गरिने आइएमई नम्बरको पुरा रूप के हो? इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी हो। मोबाइल हराएमा यो नम्बरको आधारमा खोज्न सकिने हुन्छ। त्यस्तै अर्कोमा रहेको छ, सियासबाको पुरा रूप के हो? Centralized application for ASBA based issuance हो। त्यस्तै अर्कोमा रहेको छ, 117 दिनमा सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 7 महाद्वीपका 7वटा उच्च शिखरको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? स्टिभ प्लेन हुन्, अस्ट्रेलियाका। त्यस्तै अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको थियो? सन् 1904 मे 21 तारिकका दिन। फिफाको आदर्श वाक्य चाहिँ for the game for the world रहेको छ। त्यस्तै सन् 2001 को साहित्यतर्फको नोबेल पुरस्कार विजेता VS नायपालको निधन कहिले भएको थियो? विक्रम सम्वत 2075 श्रावण 26 गते। ट्रिनिडाडमा जन्मी लन्डनमा बसाइसरेका नायपालको पुरा नाम विद्याधर सुरज प्रसाद नायपाल हो। उनलाई भारतीय मूलका भनिए पनि उनी स्वयंले आफ्ना पुर्खा नेपाली भएको अनुमान सार्वजनिक गरेका थिए। त्यस्तै अर्कोमा रहेको छ, रुस सरकारद्वारा प्रदान गरिएको सर्वोच्च नागरिक पदवी Order of Saint Andrew the एपोस्टलबाट सम्मानित हुने राजनीतिज्ञ को हुन्? भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। त्यस्तै पहिचान पुरस्कार 2075बाट सम्मानित दुई कृति कुन कुन हुन्? आफर र नथिया। त्यस्तै भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म विद्युतीय कार्गो मालवाहक रेल सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 चैत 6 गते। त्यस्तै ओजोन तहको क्षयीकरण नाप्न कुन इकाइ प्रयोग गरिन्छ? डब्सन। त्यस्तै डिएनए को पुरा रूप के हो? डिअक्सीराइबोन्युक्लिक एसिड। डिएनएमा प्राणीको जैविक जानकारी भण्डारण हुन्छ जो एक पुस्ताबाट अर्कोमा सर्दछ। डिएनएमा भएका सूचना बोक्ने अणुले मानिसको जीवन कस्तो हुन्छ भन्ने निर्धारण गर्दछ। मानव शरीरका प्रत्येक कोशिकामा डिएनए हुन्छ। वंशाणुगत गुण बोक्ने डिएनए घुमाउरो सिँढी आकारको हुन्छ। स्विस चिकित्सक फ्रेडरिक मिस्चरले सन् 1869मा डिएनए पत्ता लगाएका थिए, जो पछि नोबेल पुरस्कारबाट पनि सम्मानित भएका थिए। त्यस्तै अर्कोमा रहेको छ, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सानो इकाइलाई के भनिन्छ? वंशाणु अर्थात् जिन। त्यस्तै डिस्कभरी च्यानलद्वारा सन् 2019 मार्चमा प्रकाशित संसार परिवर्तन गर्ने युवतीको सूचीको पहिलो स्थानमा पर्न सफल प्रतिभा को हुन्? मलाला युसुफजाई। त्यस्तै पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा अम्पायर बनी खेल सञ्चालन गर्ने पहिलो महिला को हुन्? अस्ट्रेलियाकी क्लेयर पोलोसेक। अस्ट्रेलियाकी 31 वर्षीय क्लेयर पोलोसेक पुरुष एक दिवसीय खेल सञ्चालन गर्ने पहिलो महिला अम्पायर बनेकी हुन्। उनले आइसिसी डिभिजन 2 को फाइनलमा नामिबिया र ओमान बीचको खेलमा अम्पायरिङ गरेकी थिइन्। त्यस्तै किरोबो भनेको के हो? जापानद्वारा निर्मित रोबोट हो किरोबो। यो अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट हो। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले सन् 2013 अगस्त 21मा बोलेर सूचना प्रदान गरेको थियो। त्यसै संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट नेपाल पहिलोपल्ट राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा निर्वाचित भएको हो? 72औँ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित अफगानिस्तान, कतार र पाकिस्तान निर्वाचित भएका थिए। नेपाल सर्वाधिक 166 मतका साथ चयन हुन सफल भएको थियो। निर्वाचित सदस्य राष्ट्रहरूको कार्यविधि सन् 2018 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्म अर्थात् 3 वर्षका लागि रहेको छ। मानवाधिकार परिषदमा 47 सदस्य राष्ट्र रहने प्रावधान रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, बीआरआईको दोस्रो सम्मेलन चीनमा कहिले सम्पन्न भएको हो? सन् 2019 अप्रिल 26 देखि 27 तारिकसम्म। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर स्थानीय तह तयारी तह 4 र 5 को फुल सिलेबस कभर हुने गरी रु 2500मा भइरहेको छ। तपाईँहरूले घरमै बसी बसी कहीँ धाउनु नपर्ने गरिकन यदि इन्टरनेटको सुविधा छ भने तपाईँहरूले यो फुल कोर्स गर्न सक्नुहुनेछ र यो एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गराइहाल्नुहोला। त्यसै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।